नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। हरेक दिन प्रसारण हुने यो कार्यक्रममा हामी समसामयिक विषयमा सम्बन्धित अतिथिसँग छलफल गर्ने गर्छौं। सदाझैं आज पनि कार्यक्रम सुन्दै जाँदा तपाईलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 519 2076 519 2076मा टिपाउनुहोला। तर श्रोता, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्न भने नटिपाइदिनुहोला। त लागौं आजको विषयवस्तुतर्फ। गणतन्त्रवादी दलहरूले राजावादीको गत शुक्रबारको प्रदर्शनलाई षड्यन्त्रपूर्वक भएको घटना भन्दै त्यसको मुख्य दोषी पूर्व राजा ज्ञानेन्द्र शाह भएको निष्कर्ष निकालेका छन्। पूर्व राजालाई दोष दिइरहँदा नागरिकको चुलिएको असन्तुष्टि र दलहरूले गुमाउँदै गएको विश्वासको भने उनीहरूले विश्लेषण गर्न सकिरहेका छैनन्। गणतन्त्रमाथि धावा बोलेको भन्दै कतिपयले पूर्व राजालाई अरेस्ट गर्नुपर्ने सम्मका अभिव्यक्ति दिन थालेका छन् भने राप्रपाका नेताहरूले आन्दोलन अब थप तर्कने चेतावनी पनि दिएका छन्। यही पछिल्लो राजनीतिक घटनाक्रम र योसँग जोडिएका दलीय अकर्मण्यता लगायतमा छलफल गर्न आज मैले राजनीतिक विश्लेषक एवं लेखक केशव दाहाललाई निम्त्याएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। दाहालज्यू नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रो छ।
ठिक छ। गत शुक्रबार भएको यो जुन घटना भयो, त्यो घटनापछि उत्पन्न राजनीतिक तरङ्गलाई यहाँले कसरी हेरिराख्नु भएको छ, कसरी विश्लेषण गरिराख्नु भएको छ?
यो अब ठुलो प्रश्न हो होइन। मलाई के लाग्छ भने पछिल्लो जनआन्दोलन, खास गरी सङ्घीय लोकतान्त्रिक तन्त्रको आन्दोलनपछि हामीले जुन व्यवस्था प्राप्त गर्यौँ त्यो व्यवस्थासँग असन्तुष्ट केही मान्छेहरू तत्कालको समयमा हुनु स्वाभाविक हो। कुनै पनि ठुलो राजनीतिक परिवर्तन हुँदा त्यो परिवर्तनको वेगलाई मन पराउने केही थोरै मान्छेहरू हुन्छन्, त्यो स्वाभाविक हो।
त्यो स्वाभाविक हो।
तर दुर्भाग्य के हो भने त्यो सङ्ख्या बिस्तारै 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 नयाँ व्यवस्थाले एउटा उन्नत डेलिभरी गरेर मान्छेलाई खुसी बनाउँदै लगेर त्यो सङ्ख्या घटाउँदै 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 लानुपर्छ र अनि स्मुथली नयाँ व्यवस्था, आन्दोलन स्थापित गरेको व्यवस्था चाहिँ अगाडि बढ्छ।
हजुर
तर हाम्रोमा दुर्भाग्य के हो भने त्यतिखेर सानो सङ्ख्यामा रहेको सानो सङ्ख्याको असन्तुष्ट समूह, राजावादी समूह, अथवा हामीले त्यसलाई तत्कालीन समयमा पश्चिमागामी भन्यौँ, दक्षिणपन्थी भन्यौँ, अनेक नाम दियौँ राजनीतिक हिसाबले, त्यो समूह चाहिँ बिस्तारै बिस्तारै अलिकति बढ्दै गएको देखिन्छ होइन।
हजुर, त्यो झिल्को बढिराख्या छ।
यो दुर्भाग्य हो।
अब यस बीचमा हजुर
मानौ त्यो समूह 3%तिर थियो अथवा 5%तिर थियो, त्यो संसारभरि हुन्छ क्या एउटा पश्चगामी समूह, त्यो चाहिँ तपाईँको 2%तिर 1%तिर झर्नुपर्छ, त्यो रहिरहन्छ होइन। तर त्यो हाम्रोमा अलिकति बढे जस्तो, अलिकति उच्छृङ्खल, अलिकति भिजिबल हुँदै गएको देखिन्छ। यो दुर्भाग्य हो। तर यो दुर्भाग्य किन भयो भन्ने कुराको कारण चाहिँ महत्त्वपूर्ण छ, हामीले त्यो कारण चाहिँ खोज्नुपर्छ भन्ने लाग्छ
हजुर, त्यो कारणमा चाहिँ दलहरूले विश्लेषण गरेको यहाँले बुझ्नु भएको छ अथवा उनीहरू त्यति गम्भीर छन्? जुन हिसाबले यहाँले कारण भन्दै हुनुहुन्छ त्यो कारणमा दलहरू गम्भीर भएको छन्?
मलाई। त्यो कारणमा दलहरू गम्भीर लाग्दैन। खास गरी त्यो किन मान्छेहरू सडकमा आए, किन मान्छेहरू असन्तुष्ट भए, किन अराजकता बढ्दै गयो यो देशमा भन्ने कुरा, यसमा दलहरू त्यति गम्भीर देख्थिनँ म, नेताहरू त्यति गम्भीर देख्थिनँ। पार्टीका कुनै पनि मुख्य पार्टीका केन्द्रीय समितिमा यो विषयमा छलफल भएको, गम्भीर छलफल भएको म देख्दिनँ।
हजुर
दलहरूले के बुझ्नुभएको छ भने गणतन्त्र आयो, यो एउटा अग्रगामी परिवर्तन हो र त्यो गणतन्त्र हामीले ल्यायौँ भन्ने उहाँहरूको त्यो बुझाइ छ। तर गणतन्त्र हो के आफैमा, र गणतन्त्रलाई मान्छेको जीवनमा कसरी जोड्ने, लोकतन्त्र हो आफैमा के, र मान्छेको जीवनमा लोकतन्त्रलाई कसरी जोड्ने? मान्छेको आर्थिक जीवन छ, सामाजिक जीवन छ, सांस्कृतिक जीवन छ, त्यो समग्र जीवनमा लोकतन्त्रलाई हामी कसरी जोड्ने, जसले गर्दाखेरि मान्छेले के भनोस् भने ओहो, हिजोभन्दा त हामी उन्नत व्यवस्थातिर आयौँ, हिजोभन्दा त हाम्रो जीवन उन्नत भयो, हिजोभन्दा त हामी अझ धेरै स्वतन्त्र सार्वभौम भयौँ। यो कुरा किन हुन सकेन भन्ने कुरामा दलहरू त्यति धेरै चिन्तित म देख्थिनँ। खास गरी मान्छेले अहिले आरोप के लगाइरहेछन् भने 62-63को आन्दोलनपछि हामीले ल्यायौँ लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो हामीले ल्याएको, तर व्यवहार त लोकतन्त्र यति धेरै सङ्कुचित हुँदै गयो कि त्यो नेतातन्त्रमा पुग्यो, नेतातन्त्रको रूपमा त्यो देखा पर्यो, जसले गर्दाखेरि मान्छेहरू बिच्किए र बिच्किएका मान्छेहरूको, निराश मान्छेहरूको मनलाई सम्बोधन नगरेको कारणले गर्दाखेरि चाहिँ यो धमिलो पानीमा माछा मार्ने जुन एउटा सानो सङ्ख्या छ, अघि पनि मैले भने आन्दोलनको देहमा छुटेको सङ्ख्या, त्यो सङ्ख्याले खेल्ने मौका पायो।
हजुर हजुर हजुर।
त्यो सङ्ख्या त्यसकै परिणाम चाहिँ अस्तिको घटना हो भन्ने मलाई लाग्छ।
भनेपछि जनता र नेता बीचको जुन एउटा दूरी हुन्थ्यो, त्यो दूरी अथवा त्यो ग्याप बढेका कारणले पनि यस्ता घटनाहरू बढे, त्यो राज संस्थावादीहरूको मनोबल बढ्यो।
अहिले लाग्छ जनता र नेताको संवाद म देख्दिनँ क्या। खास गरी तपाईँले ठिक प्रश्न गर्नुभयो, दूरी कसरी बढ्यो भने त्यो संवादहीनता छ। संवाद भनेको के हो भने नेताको घरमा गएर दिनै पछि मान्छेले भन्नुपर्छ र नेताले सुन्नुपर्छ भन्ने होइन।
हजुर
तर के हो भने आज मान्छेले के सोचिरहेछन्, के भनिरहेछन् भन्ने कुरा नेताले बुझ्न सक्नुपर्छ, होइन? त्यो अनेकौं कारणले गर्दा अनेकौं प्रक्रियाबाट नेता र जनताको संवाद हुन्छ, तर त्यो संवाद तपाईँले देख्न सक्नुहुन्न। जस्तो उदाहरणको लागि पछिल्लो घटना नै लिउँ, मान्छेले के भनिरहेको थियो भने कुलमानलाई चलाउनु हुँदैन है, कुलमान घिसिङलाई अहिले चलाउनु पर्ने कुनै आवश्यकता छैन, पछि 4 महिनापछि उनी खुद विदा हुँदैछन् भने आज किन चलाउनु, नागरिक आवाज त्यही हो नि।
हजुर। त्यो नागरिक आवाज थियो।
उदाहरणको लागि मैले भनेको एउटा सानो उदाहरण, संवादहीनता कहाँनिर छ भन्ने।
हजुर हजुर हजुर।
तर नेताहरूले के गर्नुभयो, नेताहरूले त्यसलाई चलाउनु भयो।
इग्नोर गर्नुभयो।
तपाईँ कसरी त्यस्तो हुन्छ भन्नुहोस् त? यो त एउटा उदाहरण मात्रै हो, अरू धेरै मान्छेले के भन्यो भने निर्वाचन खर्चिलो भयो, निर्वाचनले ठिक परिणाम दिएन, यो असाध्यै प्राविधिक भएर गयो र हाम्रो निर्वाचनले ठिक मान्छेलाई निर्वाचितै गरेन।
हजुर।
त्यसैले निर्वाचन कानुनमा बदलाव गर। दलहरू दल जस्ता भएनन्, कम्पनी जस्ता भए। एउटै 30 वर्षदेखि राजनीतिको सत्तामा छ र पार्टीको सत्तामा छ र राजकीय सत्तामा छ। यो सत्तामा नयाँ मान्छेहरू आउन सकेनन्, यसलाई लोकतान्त्रिकरण गर। देश भ्रष्ट राज्यतिर जाँदैछ, राज्य नै करप्ट हुने स्थिति देखा पर्दैछ, यसलाई बदलाव गरेर सुशासनको ग्यारेन्टी गरेर मान्छेले आम रूपमा भने यही हो।
भनेको त यही हो। हजुर। अब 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 अब
यो नभएको कारण मान्छे निराश भए, तर निराशालाई सम्बोधन गर्न त दलले केही गरेनन् फेरि
दाहालज्यू यो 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 ल दाहालज्यू, अब यो यथार्थ तपाईँले सुनाउनु भयो, यो यथार्थसँगै अनि अहिले देखिएको जुन असन्तुष्टि अनि सडकमा पोखिएको राजावादीहरूको आक्रोश, यो तिनवटा विषयलाई कसरी व्यवस्थित गर्नुपर्छ अब दलहरूले?
होइन। अहिले मुलुकमा अघि अनेकौं कारणले गर्दा हाम्रा दल र हाम्रो नेतृत्वले जसरी लोकतन्त्रलाई सङ्कुचित गर्दै गए त्यसले निराशा बढ्यो र निराशालाई सम्बोधन नगर्ने हो भने अहिलेको असन्तुष्टि, अहिलेको अराजकताको सम्बोधन हुँदैन, समाधान हुँदैन। यसका लागि 4-5 वटा काम गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर
पहिलो कुरा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठिक व्यवस्था हो। अहिले नेताहरूको कारणले गर्दा सुझबुझमा काहीँ न काहीँ समस्याहरू देखियो, त्यसैले गर्दाखेरि यो अलिकति सङ्कुचित हुँदै गएको हो। हामी आत्मआलोचना गर्छौँ, हामी हाम्रा कमजोरीहरू स्वीकार गर्छौँ र लोकतन्त्रलाई साँचो अर्थमा हामी लोकतन्त्रतिर लान्छौँ भन्ने हिसाबले दलहरूको एउटा साझा प्रतिबद्धता चाहियो।
हजुर
हिजै मात्रै हामीले सुन्यौँ गणतन्त्रको लागि नेताहरू एक ठाउँमा आउनुभयो, गणतन्त्रको बचाउ गर्नको लागि हामी एक ठाउँमा उभिन्छौँ भनेर भन्नुभयो भन्ने हामीले सुन्यौँ नि हिजोको बैठकमा।
हजुर हजुर हजुर
तर गणतन्त्रका लागि एक ठाउँमा आउँछौँ भनेको त्यो ज्यादै अमूर्त कुरा हो क्या, होइन?
हजुर
गणतन्त्रका लागि हामी एक ठाउँमा आउँछौँ, लोकतन्त्र बचाउन हामी एक ठाउँमा आउँछौँ। के हो गणतन्त्र भनेको? नागरिकको लागि गणतन्त्र भनेको के हो, होइन? त्यो कुरालाई स्पष्ट गरेर नेताले के भन्नु यी चिजहरूमा हामी परिवर्तन ल्याउनु। खास गरी 4-5 वटा चिजहरू अहिले मान्छेले मागिरहेको देख्छु म। एउटा तपाईँको हाम्रो राजनीतिक दलहरूलाई कसरी लोकतान्त्रिकरण गर्ने, नेताहरूलाई कसरी नागरिकप्रति मतदाताप्रति जवाबदेही बनाउने, यो विषयमा हामी ठुलो परिवर्तन ल्याउँछौँ र राजनीतिक दलहरूलाई सफा कञ्चन र नदी जस्तो बनाउँछौँ, मैलो कुवा जस्तो होइन, आहार जस्तो होइन।
हजुर हजुर
यो कुराको प्रतिबद्धता चाहियो। दोस्रो कुरा मान्छेले के भन्यो भने हाम्रो शासक, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, संरचनामा परिवर्तन गऱ्यौँ, राजाको ठाउँमा राष्ट्रपति त आउनुभयो, तर हाम्रो शासकीय चरित्रमा सुधार हुनै सकेन।
हजुर
हाम्रा संरचनाहरू खर्चिला भए, प्रदेश खर्चिलो भयो, स्थानीय तह खर्चिलो भयो, तल साना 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 राजाहरू बने। हामीले एउटा राजा त फाल्यौँ, तर अरू सयौँ राजाहरू चाहिँ हाम्रो अगाडि शासन गर्नको लागि, हाम्रो काँधमा चढेर शासन गर्नको लागि फेरि पनि आए। त्यसो भए मान्छेले भनेको यो गुनासोलाई सम्बोधन गर्नको लागि हाम्रो शासकीय चरित्रलाई रियली लोकतान्त्रिक कसरी गर्छौँ, हामी कसरी कम खर्चिलो बनाउन सक्छौँ प्रदेशलाई, स्थानीय सरकारहरूलाई।
हजुर।
र यो साँच्चै नै प्रदेश हुनु भनेको, स्थानीय सरकार चाहिँ स्वायत्त हुनु भनेको त धेरै राम्रो कुराहरू छ भने मान्छेलाई हामी कसरी बुझाउन सक्छौँ व्यवहारले। दोस्रो, यो परिवर्तन चाहिँ दलहरूले गर्न आवश्यक छ।
अब यही गणतन्त्रको विषयमा हजुर
अलिकति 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 यही क्रोनोलोजीलाई मैले सक्दाखेरि चाहिँ त्यसो आर्थिक सुधारको हाम्रो पाटो थियो। अबको 10 वर्ष 15 वर्षमा हाम्रो अर्थतन्त्र सबल हुन्छ, हाम्रा रोजगारी सृजनाका बाटाहरू खुल्छन्, हाम्रो पूर्वाधारमा हामी नयाँ तहमा पुग्छौँ, पर क्यापिटा इन्कम हाम्रो बढ्छ र हाम्रो नागरिकले कम्तीमा 3000 अथवा 4000 चाहिँ डलर कमाउँछ भन्ने कुराको विषय हामीले मैले होइन। र हाम्रो जियो पोलिटिक्स मान्छेले असाध्यै धेरै नेताहरूलाई आरोप लगाएको अथवा महसुस गरेको एउटा समुदायले के हो भने हामी जियो पोलिटिकल ट्र्यापमा छौँ। हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशको पहिचान त्यो प्रवर्धन हुनै सकेन। यो चिजहरूलाई हामी कसरी खोल्छौँ, जहाँनिर गाँठो परेको छ यो चिजलाई कसरी खोल्छौँ भन्ने कुरामा हाम्रा दलहरू एक ठाउँमा आए भने गणतन्त्रलाई हामी एक ठाउँमा उभिन्छौँ भनेको कुरा त्यो पुष्टि हुन्छ र अहिलेको निराशा पनि आशातिर जान सक्छ।
हजुर
अन्यथा मुखले हामी गणतन्त्रको पक्षमा दृढतापूर्वक एक ठाउँमा उभिन्छौँ भनेर मान्छेको निराशाको सम्बोधन हुँदैन। र मूल कुरा तपाईँले अघि कसरी समाधान गर्ने होला भन्ने जुन प्रश्नमा यी 4-5वटा कामहरू गर्नु पर्यो र मुख्यतः निराशालाई आशामा बदल्नु पर्यो।
हजुर। त्यो तत्कालै गर्नुपर्ने काम यो रह्यो होइन।
हो,
जस्तो यहाँले भन्नुभयो कि हिजो जसरी गणतन्त्रवादी दलहरू बालुवाटारमा एकै ठाउँमा भेला भए, एकै ठाउँमा बसेर बैठक गरेका तस्बिरहरू पनि सार्वजनिक भए, त्यहीँ केही पनि कुरा उठ्यो भने यो शुक्रबारको घटनाको जिम्मा पूर्व राजा शाहले लिनुपर्छ र उनलाई बयान लिएर कारबाही गर्नुपर्छ भन्ने सम्मका आवाजहरू पनि उठे। यो घटना पूर्व राजाकै कारणले घटेको हो अथवा हो भने उनलाई अब कारवाही गर्नुपर्छ कि पर्दैन, त्यो किसिमको आवाज उठिरहेका छ। यसमा चाहिँ तपाईँको धारणा के छ?
मलाई यसमा दुई हिसाबले म हेर्छु। एउटा चाहिँ यसको राजनीतिक कारण, हामीले राजनीतिक कारण खोज्यौँ भने काहीँ न काहीँ हिजोको अथवा पछिल्लो राजावादीहरूको सलबलाटलाई प्रवर्धन गरेको, उत्तेजित गरेको देखिन्छ राजनीतिक हिसाबले हेर्दाखेरि।
हजुर
होइन, पूर्व राजाले चित्त बुझाउनु पर्छ क्या।
हजुर
पूर्व राजाले चित्त के बुझाउनु पर्छ भने ठुलो वेगमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, मैले खुद त्यसलाई चाहिँ स्वीकार गरेर मैले दरबार छोडेँ, नागरिकलाई सार्वभौम सत्ता, शासकीय सत्ता हस्तान्तरण भइसकेको छ। अब मैले धेरै कन्कन गरेर, गनगन गरेर, मैले धेरै महत्त्वाकांक्षा राखेर यो देशलाई फेरि अर्को 20 वर्ष अस्थिरतातिर, द्वन्द्वतिर, अन्धकारतिर लाने अब मेरो त्यो होइन भूमिका भनेर उहाँले आफ्ना आसेपासेलाई पनि भन्नुपर्छ।
हजुर।
उहाँको नाम अगाडि सारेर जसले राजनीतिको रोटी सेक्न खोजिरहेको छन् उनीहरूलाई भन्नुपर्छ, अब तपाईँहरू आफ्नो काम गर्नुहोस्, मलाई अब कुनै महत्त्वाकांक्षा छैन, मैले नेपाली नागरिकलाई सार्वभौम सत्ता र शासकीय सत्ता हस्तान्तरण गरिसकेको हो, अब मलाई त्यसको कुनै मोह छैन, म सबल नागरिक र बलियो देश, बलियो लोकतन्त्र भएको हेर्न चाहन्छु भन्दा उहाँको करेक्ट पोजिसन यो।
त्यो भन्नु पर्थ्यो।
र त्यसपछि उहाँले के हो भने तीर्थव्रत गर्ने, हेर्नु न आफ्नै आमा उहाँको चाहिँ होइन सायद भेटै भएको छैन होला, आमालाई मन्दिर घुमाउने, काठमाडौँका गल्लीहरूमा चाहिँ मजाले चाहिँ जाने हिँड्ने, छोराछोरीहरू जे बन्न चाहन्छ उनीहरूको लागि चाहिँ सपनाको ढोका खोलिदिने र एउटा शान्त सुखी जीवनतिर चाहिँ एउटा नागरिक, सुखी नागरिकको रूपमा चाहिँ आफूलाई रूपान्तरण गर्ने जानुपर्ने त्यता हो। तर उहाँको जुन राजनीतिक महत्त्वाकांक्षा पछिल्लो समय अझ बढ्दै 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 गएको छ, यो समग्र सङ्कटको कारण त्यो पनि हो। त्यसैले गर्दा राजनीतिक हिसाबले पूर्व राजा यसको दोषी हुनुहुन्छ र उहाँले त्यो दोषको भाग लिनुपर्छ र सजायको भागी हुनुपर्छ। तर कानुनी हिसाबले अस्तिको कार्यक्रमको दोषी चाहिँ आयोजक जो हो त्यही हो कानुनी हिसाबले, होइन?
कि भनेपछि यसमा
राजनीतिक हिसाबले र कानुनी हिसाबले त फरक फरक हामीले चाहिँ त्यसलाई डिल गर्नुपर्छ भन्ने लाग्छ। तर पूर्व राजा मात्रै दोषी भनेर हामीले भन्यौँ भने त्यसले नेपाली नागरिकको मनोविज्ञानलाई अलिकति सन्तुष्ट गर्दैन।
त्यो घटना
दोष चाहिँ यो समग्र परिस्थिति निर्माणमा काहीँ न काहीँ दलहरूको पनि छ।
त्यसो हो भने अब पूर्व राजा अथवा राज संस्थाको मुद्दै बोकेर संसदभित्र रहेका दलहरूको भूमिकालाई चाहिँ अब हामीले कसरी हेर्ने फेरि?
होइन, उहाँहरूले के बुझ्नु पर्यो भने नि, कुनै पनि व्यवस्था आइसकेपछि राजा ल्याउने भनेको 1-2 वर्षसम्म उहाँहरूले राजा ल्याउने राजा ल्याउने यो चाहिँ ऊ भयो भन्नु स्वाभाविक हुन्छ क्या, होइन?
हजुर।
तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको राजा गएको लगभग चाहिँ 18-20 वर्ष भइसक्यो। अब राजा किन ल्याउने राजा? अब राजा लिएर एउटा त्यही पनि तपाईँको सेरेमोनियल किङले हाम्रो सङ्कट समाधान गर्छन् भनेर हामी कसरी विश्वस्त हुने? न त्यो राजामा ज्ञान छ त्यस्तो, न त्यो राजामा अनुभव छ, न त्यो राज परिवार चाहिँ नेपालको सबैभन्दा अब्बल चरित्रवान, ज्ञानी, नैतिकवान, हेर्दा नै गदगद हुने खालको राज परिवार हो, जहाँ केही चिजै छैन। र त्यत्रो आन्दोलनको वेगमा नेपाली नागरिकले आफूमा सार्वभौम सत्ता सुनिश्चित गरेर अगाडि बढिसके र 20 वर्ष भइसक्यो।
अब यहाँले यसो
उहाँले राजा ल्याउने राजा ल्याउने भन्ने भन्दा नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सङ्कटहरू जहाँनिर छन् त्यसलाई कसरी हटाउने, लोकतन्त्रलाई कसरी कञ्चन बनाउने, दलहरूलाई कसरी नागरिकप्रति उत्तरदायी बनाउने भन्ने एजेन्डामा पो काम गर्नु पर्यो र।
अब सुन्नु न, यहाँले यसो भनिरहँदाखेरि फेरि राज संस्थावादीहरू अथवा राजा बोक्नेहरूले के पनि भन्छन् भने यो अहिलेको पछिल्लो परिवर्तन यो बुट र बन्दुकबाट आएको हो, यस्तो प्रणाली दिगो हुँदैन। यदि साँच्चीकै हामी ठिक छौँ बेठिक छौँ भन्ने कुरामा जनमत सङ्ग्रह गरौँ त भन्ने आवाजहरू छन्। त्यो आवाजलाई चाहिँ लोकतन्त्र अथवा गणतन्त्रले सुन्नुपर्छ कि पर्दैन? जो उहाँहरूले भनिराख्नु भएको छ त्यो आवाजलाई चाहिँ के गर्ने?
होइन, परिवर्तन चाहिँ अनेकौँ हिसाबले हुन्छ। सङ्घर्षबाट, आन्दोलनबाट, हतियारबाट पनि संसारभरि ठुला ठुला परिवर्तनहरू हुन्छन्। परिवर्तन तपाईँको एकै हिसाबले भएको काहीँ पनि हुँदैन, होइन? त्यसैले गर्दाखेरि उहाँहरूले तपाईँको यो परिवर्तन चाहिँ बुटबाट आयो, ऊबाट आयो भनेर भन्ने नै त्यो बेठिक कुरा हो। दोस्रो कुरा त्यो अनर्गल आरोप पनि हो उहाँहरूको कि 62-63 आन्दोलनतिर हामी फर्केर हेऱ्यौँ भने 62-63 जुन आन्दोलन तपाईँको चाहिँ राजा चाहिँदैन हामीलाई र हामी गणतन्त्र चाहन्छौँ, हामी पूर्ण लोकतन्त्र चाहन्छौँ भनेर सडकमा नारा लागेको थियो। त्यो आन्दोलनमा मैले काहीँ पनि तपाईँको चाहिँ गोली बारुद चलेको, काहीँ पनि बम पड्केको देखेको छैन। हामी खुद आन्दोलनमा थियौँ, हामी खुद सडकमा थियौँ। त्यसैले गर्दाखेरि उहाँहरूले यो चाहिँ यसरी भएको हो भनेर अनर्गल हिसाबले चाहिँ त्यो आन्दोलनलाई बदनाम गर्नुको कुनै अर्थ छैन। त्यो नेपाली नागरिकको आन्दोलन थियो।
अनि त्यो जनमत सङ्ग्रहको उहाँहरूको आवाजलाई चाहिँ कसरी सम्बोधन गर्ने?
होइन, आन्दोलन कहिलेकाहीँ तपाईँको चाहिँ के हो भने कतिपय चिजहरू जनमत सङ्ग्रहले छिनोफानो गर्दैन क्या आन्दोलनको कुराहरू।
हजुर।
त्यही माथि नेपाली नागरिकलाई लोकतन्त्र दिने, पूर्ण लोकतन्त्र दिने भन्ने एजेन्डा तपाईँको यस्तो एजेन्डा हो कि जसको लागि जनमत सङ्ग्रहै गर्नु पर्दैन क्या। अगाडि जाने कि पछाडि जाने भनेर अग्रगामी एउटा राजनीतिक सत्ता खोजिरहेको मान्छेले प्रश्न गर्ने र अगाडि जाने मान्छेलाई होइन यिनीहरूले त पछाडि जाने भने त भनेर भन्न आवश्यक छ। र हामी सगरमाथा चढ्न चाहन्छौँ, एउटा टोली सगरमाथातिर अगाडि बढ्दैछ, बेस क्याम्पमा पुगेपछि सगरमाथा चढ्ने कि पछाडि फर्किने यार साथीहरू भनेर सोध्नुको कुनै अर्थ छ?
अनि अग्रगामीमै जानको लागि पनि अहिले जसले ड्राइभ गरिराखेका छ उनीहरू कुशल भएनन्। अब अग्रगामीमै जाने हो, तर राज संस्थालाई राखेर हामी अग्रगामी जाने, हामी हिमाल चढ्ने भनिरहेका छन् उनीहरू।
होइन, तपाईँले एउटा प्रश्न, यो तपाईँको दुईटा प्रश्न छ क्या यसमा। ठिक हो तपाईँले भनेको, अहिलेका नेताहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ठिक हिसाबले ड्राइभ गर्न सकेनन्, त्यो कुशलता देखिएन, त्यो संयमता देखिएन, त्यो कञ्चन एउटा सदा सपना पनि देखिएन उहाँहरूमा। त्यसो हो भने लोकतन्त्र मात्रै यस्तो व्यवस्था हो जसले आफूभित्रका सङ्कटहरू आफै करेक्सन गर्न सक्छ। हामी त्यसैले त भनिरहेका छौँ, निर्वाचन सम्बन्धी कानुन बदलौँ, दल सम्बन्धी कानुन बदलौँ, हाम्रो शासकीय चरित्रलाई चाहिँ जनतातिर नागरिकतिर फर्काउँ, अर्थतन्त्रलाई चाहिँ अझ सुधार गरौँ, अझ उन्नत बनाऊँ। राजतन्त्रमा कहाँ यो सम्भव छ? राजतन्त्रमा राजाले बोल्यो बोल्यो, तपाईँ आज हामी नेताको अगाडि ठाडो अम्ला गरेर भन्न सक्छौँ तिमी गलत भयो, अब तिम्रो रूपान्तरण आवश्यक छ, तिम्रा सङ्कटहरू समाधान गर, अन्यथा तिमी अब हामी तिमीलाई चाहिँ हराउँछौँ, तिमीलाई फाल्छौँ, तिमीलाई सत्ताबाट झार्छौँ भनेर। राजतन्त्रमा यो सम्भव छ? जब तपाईँ नागरिकलाई सार्वभौम बनाउने कि नागरिकलाई रैती बनाउने भन्ने प्रश्न तपाईँको अगाडि आउँछ अनि तपाईँ भन्नुहुन्छ जनमत सङ्ग्रह गरौँ, त्यस्तो कसरी हुन्छ तपाईँको?
अनि हो यही प्रश्न उनीहरूलाई गर्दाखेरि के भन्छन् भने यो जुन राजाको हाउगुजी देखाइयो, हामीले खोजेको राजा अहिलेका राष्ट्रपति बसेको ठाउँमा बस्छन्, बाँकी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ, कार्यकारी ऊ हुन्छ, उसले देश चलाउँछ, एउटा अभिभावक मात्रै हो। यसमा के फरक पर्छ र वर्ष पाँच पाँच वर्षमा राष्ट्रपति फेर्नु भन्दा त एउटा संस्था दिगो रूपमा रहन्छ, राज्यको खर्च कटौती हुन्छ, त्यो तर्क छ उनीहरूको।
होइन, उहाँहरूलाई त्यो हाउगुजी होइन, एउटा राष्ट्रपतिको ठाउँमा बस्ने मात्रै राजा चाहिएको हो भने उहाँलाई चाहिँ यत्रो सङ्कट किन को समाधान गर्छ त्यो राजाले भनेर उहाँहरू किन भन्नुहुन्छ त? केही नै नगर्ने एउटा फगत थपना राजा उहाँहरूलाई चाहिएको हो भने त्यो कुन अपेक्षा हो उहाँहरूको कि त्यो राजाले उनीहरूको लागि यत्रो विध्वंस, यत्रो सङ्घर्ष, यत्रो तपाईँको गनगन कचकच गर्नुपर्ने? मानिदिनुहोस् न त, तपाईँको एउटा यसो गरौँ न त, एउटा कुरा के राजा भन्ने उहाँहरूलाई पद नै चाहिएको हो भने नेपाली नागरिकलाई चाहिँ राजामा उम्मेदवार हुन पाउने र निर्वाचन गर्न पाउने एउटा व्यवस्था ल्याउँ भनेर भनौँ न त।
पद सिर्जना गरौँ होइन, राजा नामको पद सिर्जना गरौँ।
राष्ट्रपतिको हुन्छ, राजा नामको एउटा पद सिर्जना हुन्छ, त्यो राजा नामको पदमा चाहिँ 5-5 वर्षमा नेपाली नागरिकले मतदान गर्छन्। कहिले त्यसमा हाम्रो चाहिँ श्रीकृष्ण नेउपाने उठ्दा पनि भयो, केशव दाहाल उठ्दा पनि भयो, ज्ञानेन्द्र उठ्दा पनि भयो। अन्यथा उहाँहरूको देश सङ्कटमा पुग्यो, लोकतन्त्र सङ्कटमा छ भने लोकतन्त्रका सङ्कटहरू समाधान गर्ने दिशामा जानु पर्यो, न कि तपाईँको नागरिकलाई रैती बनाउने, पछाडि फर्किने र मान्छेलाई चाहिँ एउटा अगाडि जाने महत्व, एउटा चाहिँ स्मुथ बाटो हुँदाहुँदै, एउटा सुन्दर बाटो हुँदाहुँदै अर्को अप्ठ्यारोतिर मुखलाई लाने, यतातिर गएर यसको कसरी निकास निस्किन सकिन्छ?
अब गणतन्त्रवादी दलहरूकै एउटा अर्को कुरा पनि छ, जस्तो कि यदि गणतन्त्रलाई अझ समृद्ध अझ उन्नत बनाउने हो भने हामीले अघि यहाँले भनिहाल्नुभयो निर्वाचनको प्रणाली छ, यसलाई अलिकति हामीले संशोधन गर्नुपर्छ भनिरहँदा यो सङ्घीयता चाहिँ खारेज गरौँ अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी बनाउँ, यो भयो भने अझ गणतन्त्र समृद्ध हुन्छ भन्ने तर्कलाई चाहिँ कसरी बुझ्ने फेरि?
हामी त अगाडि पो जानुपर्छ त। यस्तो छ, तपाईँ पहिलो कुरा त कुनै पनि शासकीय संरचना आफैमा अन्तिम कुरा होइन, होइन?
हजुर हजुर
यसलाई तलमाथि गर्न सकिन्छ, यसलाई सुधार गर्न सकिन्छ, यसलाई प्रभावकारी बनाउन सकिन्छ। तर हामीले हेर्नुपर्ने कुरा कुनै यो आयो कसरी र यसको पृष्ठभूमि के हो? नेपालमा सङ्घीयता चाहिँ एउटा खास पृष्ठभूमिमा आएको छ क्या।
हजुर,
हामीले त्यो पृष्ठभूमिलाई विचार गरेनौँ, त्यो पृष्ठभूमिलाई अहिले इग्नोर गऱ्यौँ भने, त्यो केही पनि थिएन भन्यौँ भनेदेखि त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। मान्छेले के भनेका हुन् भने
भनेपछि त्यो प्रत्युत्पादक हुन्छ।
त्यो प्रत्युत्पादक हुन्छ नि। मान्छेले के भनेका छन् भने नेपाल बहुभाषी बहुजातीय एउटा चाहिँ बहुल सम्पदा सहितको मुलुक हो र यो मुलुकका यी समग्र चिजहरूको यो बहुलतालाई सम्बोधन गर्नको लागि सङ्घीयता आवश्यक छ, जसले गर्दा मान्छेले के बुझोस् भने यो मेरो राज्य हो र यसको मालिक म हो भन्ने कुरा बुझोस्। त्यो स्वामित्वका साथ यो देशको लोकतन्त्र चाहिँ अगाडि बढ्न सकोस्। तर तपाईँले यो अभिष्टलाई बुझ्नु भएन र होइन सङ्घीयता चाहिँ खर्चिलो भयो, सङ्घीयताले काम गरेन, यसलाई खारेज गरौँ भन्नु भने हामी ठिक ठाउँमा पुग्दैनौँ। सङ्घीयता खर्चिलो भयो भने यसलाई कसरी सस्तो बनाउने, सङ्घीयताले काम गरेन भने यसलाई कामकाजी कसरी बनाउने, यसलाई प्रभावकारी कसरी बनाउने। मेरो भनाइ के हो भने नि सर, मेरो भनाइ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन चिज हामीले प्राप्त गर्यौँ, अब यो चिजलाई गज्याङ गुजुङ गरेर, यो चिजलाई तलमाथि गरेर, यता पल्टाउने र उता पल्टाउने गरेर हामी ठिक ठाउँमा पुग्दैनौँ।
हजुर
यसलाई सुधार गर्दै जाने हो, यसलाई अझ प्रभावकारी गर्दै जाने हो, तर अगाडि जाने हो। अन्यथा के हुन्छ, तपाईँ सङ्घीयता अहिले चाहिँ खारेज गर्ने भन्नुहुन्छ, अर्को एउटा समूह निस्किन्छ हामीलाई सङ्घीयता चाहिन्छ भनेर, अनि फेरि द्वन्द्व गर्ने। एउटा समूहले गणतन्त्र चाहिँदैन भन्छ, एउटा समूहले राजा ल्याउँछु भन्छ, अनि फेरि द्वन्द्व गर्ने। अनि मुलुकको हाम्रो जीवन चाहिँ त्यही द्वन्द्वमा बिताउने।
हजुर
मान्छेको जीवन 200 वर्षको भए त ल ठिकै छ, अझै 50 वर्ष लडौँ न त, बाँकी 150 वर्ष त छ भन्दा हुन्थ्यो। मान्छेको जीवन छ 60-70 वर्ष, अनि 60, 70, 80 वर्ष हामी लडेर भिडेर कहिले गणतन्त्र, कहिले फेरि राजतन्त्र, कहिले फेरि एकात्मकता, कहिले फेरि सङ्घीयता।
हजुर, एकैछिन ब्रेकमा जानुपर्ने बेला भएको छ। मैले एकैछिन यहाँलाई रोकेँ, ब्रेकपछि श्रोताका प्रश्न लिएर आउनेछु। त्यतिन्जेल यहाँलाई टेलिफोन सम्पर्कमै रहन पनि मैले आग्रह गरेँ। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा राजनीतिक विश्लेषक तथा लेखक केशव दाहालसँग कुराकानी गरिरहेको छु। दाहालज्यू, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर हजुर, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, लगभग त्यही आशयका प्रश्नहरू छन्। यद्यपि म त्यसलाई संक्षेपीकरणमा सोध्ने प्रयास गर्छु, संक्षेपमा जवाफ दिनुहोला। सबैभन्दा सुरुमा चाहिँ झापाबाट बलभद्र आचार्य सोध्नुहुन्छ, शुक्रबारको पछिल्लो घटनामा सुरक्षाको दृष्टिमा सरकारको कमी कमजोरी पनि भएको सरकारले स्वीकार गरिसकेको छ। त्यो हो भने आन्दोलनका लिडरसिप भनिएका दुर्गा प्रसाई र पूर्व राजा ज्ञानेन्द्र शाहलाई मात्रै दोषी करार गर्न मिल्छ? सरकारले चाहिँ यसमा दोष लिनुपर्छ कि पर्दैन भनेर सोध्नुहुन्छ।
होइन, राजनीतिक हिसाबले चाहिँ राजनीतिक पार्टीहरूको दोष छ, सरकारको डेफिनेटली पुलिसले राम्रोसँग चाहिँ शान्ति सुव्यवस्था कायम गर्न सकेन भन्ने आलोचना सुनेका छौँ हामी सबैले, त्यसको जवाब पनि उसले दिनुपर्छ। तर मुख्य दोष चाहिँ जुन उद्दण्डता त्यहाँ प्रदर्शन भयो त्यसको नायकले नै लिनुपर्छ।
झापाबाट नै नवराज ताजपुरिया सोध्नुहुन्छ यहाँलाई, कङ्ग्रेस र एमाले जनतामा देखेको निराशालाई चिर्ने, आफूलाई सुधार गरेर लैजाने चाहिँ प्रतिबद्धता जनाउँछन् तर व्यवहारमा देखिँदैन, यो कुरा तपाईँले पनि भन्नुभएको थियो। अब यो जुन पछिल्लो हिंसात्मक घटना भयो त्यस पछाडि चाहिँ अब राजा फर्किने च्याप्टर क्लोज भएको हो भनेर सोध्नुहुन्छ।
मलाई लाग्छ राजा फर्किने च्याप्टर त नेपालमा पहिले नै क्लोज भइसकेको हो। राजा फर्किनु सम्भव छैन, त्यो अनावश्यक बाटो, अनावश्यक बहस हो। यद्यपि राजाको पक्षमा केही सेम्पेथीहरू जुन हामीले देखेका छौँ, नागरिकमा केही चासो जिज्ञासाहरू देखिएको थियो, अस्तिको घटनापछि त्यो पनि क्लोज भएको देख्छौँ।
सुनसरी इनरुवाबाट श्याम खतिवडा सोध्नुहुन्छ यहाँलाई, शुक्रबार राजावादी र गणतन्त्रवादीहरूको एकैपटक सभा भयो, त्यसमा एमाले र कङ्ग्रेस मिसिएको थिएन, यसले कता कता कङ्ग्रेस र एमाले चाहिँ राज संस्थाप्रति अलिकति उदार भएको जस्तो लाग्छ मलाई, त्यस्तो हो भनेर सोध्नुहुन्छ उहाँले।
त्यसो होइन, राजतन्त्रप्रति उहाँहरू उदार होइन र एउटा घटनाले हामी दलहरूलाई त्यसरी जज गर्नु पनि हुँदैन। दलहरूको आफ्नै पृष्ठभूमिबाट सबै समग्र घटनाहरूलाई हेर्नुपर्छ। हिजो त उहाँहरू सबैले भनि नै हाल्नुभयो हामी गणतन्त्रको पक्षमा उभिन्छौँ भनेर, तर मात्रै प्रश्न के हो भने त्यो गणतन्त्र भनेको के हो र त्यसले कसरी नागरिकको जीवनलाई बदल्छ भन्ने कुरामा उहाँहरूले गहिरोसँग छलफल गरेर निर्णय गरेर जानुपर्छ।
काठमाडौँबाट लाङ्का शेर्पा सोध्नुहुन्छ यहाँलाई, यो पछिल्लो जुन हिसाबको प्रदर्शन भयो अनि बेला बखतमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिने अभिव्यक्तिले किन नेपालको राजनीति सधैँ तरङ्गित बन्छ, किन यति साह्रै उद्वेलित हुन्छ भन्ने आशयको प्रश्न गर्नुभएको छ उहाँले।
ठिक भन्नुभयो शेर्पाजीले। मलाई लाग्छ उद्वेलित हुनु आवश्यक छैन। ज्ञानेन्द्र शाह मन्दिर जाँदैमा, ज्ञानेन्द्र शाहले नववर्षको शुभकामना दिँदैमा उद्वेलित हुनुपर्ने कुनै आवश्यकता होइन। यो हामी अलिकति धेरै आफै त्रसित हुन्छौँ कहिलेकाहीँ। उनले एउटा नागरिकको हिसाबले यो सबै गर्न पाउँछन् होइन, र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूले त्यसमा उद्वेलित हुने होइन कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी मान्छेको जीवनसँग जोड्ने र परिवर्तनलाई अझ धेरै संस्थागत गर्दै अझ धेरै सबल गर्दै लाने भन्नेतिर चिन्ता गर्नुपर्छ। दलहरूले ज्ञानेन्द्रको विषयमा धेरै चिन्ता गरेर हुँदैन। ज्ञानेन्द्रलाई त नागरिकले पहिले नै सत्ताबाट झारेका हुन् नि त। त्यसैले तपाईँले ठिक भन्नुभयो शेर्पाजी, त्यो उद्वेलित हुने कुरा होइन। ज्ञानेन्द्र आफ्नो काम गर्छन्, दलहरूले आफ्नो काम गर्नु पर्यो।
हस्, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
हजुर, उहाँ हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक केशव दाहाल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। झापाका बलभद्र आचार्य र दाङका रूपेश आचार्यको प्रश्न हामीले कार्यक्रमका दौरानमा नै उठाइसकेका थियौँ अनि तपाईँले सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।